ब्रान्डेड ल Welcome है।
Welcome branded.
ओके,
के भइरहेछ ब्रान्डेड भाइ उतातिर?
यस्तो भयो कि बागलुङ्गेले त्यो टोयलेट टिस्यु पोछेर यस्तो फाल्यो भन्ने कुरा आएछ, त्यो घिनलाग्दो भिडियो बनायो भन्ने कुरा चाहिँ मैले त हेरे पनि छुइनँ। बट हिजोको दिनमा माइला दाईको भिडियो उठाएर आफू पनि भाइरल भएको हो, किनकि उनी लेजेन्ड मान्छे हो, आफू आफू पछि पछि गएको मान्छे हो। त्यही भएर त्यस्तो हरकत गर्न चाहिँ तिमीले पनि सुहाउने थिएन भन्ने कुरो मेरो पनि हो है।
सुन्नु ब्रदर, मैले सुन्नु न,
जुन थालमा खाइन्छ त्यही थालमा किन चुट्नु? अगर तिमीलाई मन पर्दैन भने ब्लकको अप्सन छ त माइला दाईलाई किन भिडियो बनाएर पहिला चाहिँ उ गर्यौ त, होइन?
होइन
तर के
ब्लकको अप्सन छ नि
ब्रान्डेडजी तपाईँलाई मैले पनि भने, मैले पनि बागलुङ्गेजीलाई यही कुरा गर्छु, सबैबाट यही नै कुरा आउँछ। हेर्नुहोस् यो दर्शक माझबाट जम्मैबाट आउने, तपाईँ अहिले भोटिङ हेर्नुहोस् के हेर्नुहोस्, 60 40 70 30 चाहिँ यही होला। अब उहाँले ब्रान्डेडजीले भनेको कुरा पनि ठिक ठिकै हो है, एक हदसम्म हामी यसरी पनि ल्याउन ल।
हो किन
यो त एउटा डिस्कसन त
यस्तो
विचार गर्नु?
हो नि।
सुन्नु ब्रान्डेड ब्रदर, हेर्नु है, सुन्नु।
किनभने माइलाको तिमीले त भिडियो बनाएछौ, मैले त माइलाको भिडियो माइला दाईलाई मैले सुझाव दिँदाखेरि नि मेरो कति भन्दा 40,000 त लाइक मात्रै भिडियो गएको थियो कि, किनभने एउटै भिडियोमा त्यो भिडियो मैले प्राइभेट गरिदिएँ। सबैले भन्नुभयो कि पहिलोचोटि मैले उहाँको पहिलो हेटर्स मै हो, तर तिमीले माइला दाईलाई पनि सपोर्ट गरे जस्तो पनि गर्ने अनि भिडियो पनि बनाएर चाहिँ ऊ गर्ने
अरे यार सुन्नु सुन्नु पाउनु, मैले त्यहाँ त्यो भिडियो बनाएर मालदाको कसरी बेइज्जत हुन्छ ल भन्नुहोस् त, एन्सर दिनुहोस् तपाईँले।
होइन त, तिमीले हगेर टिस्युको पेपर फाले जस्तो बनाएको छ अरे भिडियो।
अरे यार त्यो एउटा त्यो त्यस्तो त्यो छैन त्यहाँ, हुन चाहिँ अब त्यो एक्टिङ चाहिँ त्यस्तो छ होइन, तर चाहिँ मैले कहाँ मालदालाई लगेर त्यो टिस्यु पेपरलाई हानेको छु
होइन, यसो गरौँ, अब हामी हेर्नुहोस्
ल भन्नु न। तपाईँले पनि बुझ्नुहोस् ब्रदर, तपाईँले भिडियो हेर्नुभएको छैन भिडियो हेर्नुहोस् न, मैले त्यहाँ मालदाको नाम लेखेको छु न मैले केही गरेको छु।
होइन
त्यो आवाज भनेको हजारौँ आवाजहरू हिँडिरहेको छन्, मैले एउटा आवाज तानेर मैले भिडियो हालेको छु, त्यसमा तपाईँले एकचोटि भिडियो हेर्नुहोस् न। भिडियो नहेरिकन बाबुले यस्तो गर्यो, मालदाको बेइज्जत गर्यो, कहाँ मालदाको कसरी बेइज्जत हुन्छ? मैले एक्टिङ गर्छु त मेरो बेइज्जत हुन्छ नि ब्रदर, मालदाको बेइज्जत हुन्न नि त। न मैले उहाँको
भोइस त मालदाको छ नि त, माइलाको होइन एक्टिङ गर्दा उहाँको भोइस छ भन्ने कुरो छ कि
अरे भोइस मेरो भिडियोमा हाल्नुहोस् न त, मेरो भोइसमा हाल्नु भन्नुहोस् मालदालाई, ओके? मेरो भोइसमा हाल्नु भन्नुहोस् मालदालाई, जे हाले पनि फ्री छ। तपाईँकै भोइसमा कसैले केही भिडियोहरू बनाउँछ भने तपाईँले त्यसलाई गाली गर्नुहुन्छ, गर्नु नि ब्रदर, हो कि भन्नुहोस्?
अनि गाली त गर्नु मिल्दैन र पनि।
अब
त्यही त, त्यो एउटा सामाजिक सञ्जालमा उडिरहेको आवाज हो, त्यही पनि लङ आवाज छैन, सर्ट आवाज। जस्ट मैले एउटा फनको लागि मैले युज गरेँ, मैले युज भन्दा पनि मैले आफ्नो आफ्नो कला एक्टिङ गरेको हो।
welcome भाइ।
त्यही आवाजमा हजारौँले बनाएका छन्, हजारौँले बनाएका छन्, तर उहाँहरूको चाहिँ त्यति भ्युज पनि गएको छैन, त्यही आवाजमै बनाएका छन्। तर मैले हल्का एक्टिङ गरेँ, मेरो भ्युज गयो, मालदाले बाइला दाइले थाहा पाउनु भयो, हेर्नु, त्यति हो।
म भिडियो हेरेर आउँछु एकचोटि के भयो
त्यो त चक्लेट जस्तो छ यार, त्यो त्यति खास ऊ जस्तो त मानिनँ मैले त।
होइन बागलुङ्गे ब्रदर,
त्यस्तो यस्तो हो कि त्यसमा उहाँ रिसाउनु पर्ने त्यस्तो होइन, बरु मालदाइले होइन मसँग जोइन पनि भइराख्नुहुन्छ। बरु मलाई त्यसरी अब मैले त्यो भनेको मैले रिप्लाई दिएको रियल्ली है, उहाँले जसरी मलाई अब के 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 भन्नुभयो, तथा नाम भन्नुभयो, त्यो उहाँ तैँले मलाई गीत फालिनुहोस् यस्तो फालिनुहोस् भन्नुभएको थियो, त्यसको चाहिँ त्यो भिडियो रिप्लाई नै हो। तर पनि मैले उहाँलाई के भन्छु भन्दा, म पनि कहिलेकाहीँ म्याचहरू खेल्छु, कति गिफ्टरहरूले मलाई आएर हान्नु भएको छ, मैले सकेसम्म मैले पहिला चाहिँ प्राथमिकता मेरो गिफ्टरलाई दिन्छु। मैले यदि फर्काउनु छ अथवा मैले उहाँलाई रेस्पेक्ट गर्नु छ भने मेरो गिफ्टरलाई त मैले चाहिँ केही गर्न सकेको छैन भने मालदाई त अलरेडी गेम खेलिराख्नु भएको छ, उहाँलाई सबैले गिफ्ट हानिरहेको छ, मैले उहाँ गएर हान्नुपर्ने जरुरी पनि छैन। अनि गिफ्ट हान्ने नहान्ने भनेको मेरो इच्छाको कुरा पनि हुन्छ ब्रदर है, मेरो इच्छाको, मैले जसलाई पनि
कति नम्बरको भिडियो बाग्लुङ्गे, कति नम्बरको भिडियो हो?
त्यो भिडियो नम्बर भन्दा पनि दुई तिनवटा भिडियो हालिसकेपछि त्यो पछाडि हेर्नु न।
ए ल ल, म
3 नम्बर होला नि, दुईटा हालेको छ त्यसपछि चाहिँ 3वटा छ होइन, 3 नम्बरमा छ। कमेडी छ कि यस्तो खास केही छैन, खालि कमेडी हो।
अरे यार अब मैले त्यो अब त्यस्तो त्यो भिडियोको बारेमा विवाद गर्नुपर्ने, मालदालाई उचाल दिएन, उचाल दिएर किन मालदालाई उचालिदिनु पर्यो ल भन्नु न। त्यो अर्काले उचाले मालदा त आफ्नो निडर भएर आफूले चाहिँ मैले के गर्दा राम्रो हुन्छ, मैले कसरी गर्ने भनेर आफैले बुझेर अर्काको कुरामा नउचालिनु भन्नुहोस् क्या, त्यही भन्छु मैले चाहिँ।
त्यसमा कमेडी छ, त्यति खास उ त मैले मानिनँ।
अब त्यहाँ मालदाको मूर्ति सुर्ती बनाएर होइन, मालदाको यसो अब गुडिया सुडिया बनाएर र मालदाको नामसाम लेखेर यताउता गरेर अब गाली गलोज यताउता गरे भए छुट्टै कुरो, अब त्यो भिडियो फाल भन्ने केही पनि गरेको छैन, सिम्पल यसरी बसेकै त छु।
होइन बागलुङ्गे ब्रदर, यसमा चाहिँ के छ भने तपाईँले अहिलेसम्म
त्यो त राख्न पाइयो नि, त्यो उहाँ आफैले बोलेको शब्द हो, उहाँ आफैले बोलेका वर्ड्सहरू हुन् तिनी, उहाँको आफ्नै बोली हो नि त त्यो।
हजुर त्यही त, उहाँले यदि सुन्नु, यदि मैले गरेको कुराहरू उहाँले त्यही पनि नराम्रो बोल्नु भएको छैन, नराम्रो एउटा गीत गाउँदाखेरि मान्छे झुक्कियो, अब त्यस्तै तालमा गीत गाएको थियो, त्यो गीत गाएको तालमा मान्छे
त्यसमा भिडियो बनाउन त कुनै समस्या छैन नि। यो हो,
गरे त बागलुङ्गे कहाँ छ त बागलुङ्गे?
झुक्किएको
त्यसैमा खाने ढाका मेरा उल्टा सिल्टा लाँदै भिडियो हाल्दै गर्छ साला। कहिले आएर 100 कोइन फालेको छ बागलुङ्गे। अब तँलाई चाहिँ नभए रिपोर्ट गरिदिन्छु चाहिँ नभए उसमा टिकटक गाई।
सन्देश
यो हो।
त्यो होइन, ठिक छ, त्यो म्युट गरिदिनुहोस् उताको उहाँको कुरा झन् सुन्यो भने झन् हामी तात्छौँ।
मैले हेरिसकेँ भिडियो, यो भिडियो चाहिँ यस्तो रहेछ।
बागलुङ्गे ब्रदर, तपाईँलाई म एउटा रिक्वेस्ट चाहिँ के भने तपाईँले 99% माइल दाईको भिडियो बनाउनु भएको सम्म एउटा वर्ड पनि आएको छैन।
मैले भिडियो हेरेँ कि
यो चिजमा उहाँको पनि केही थोरै दुःख छ। यसो हेर्दाखेरि हाम्रो तर्फबाट हेर्दा पनि अब कतै यो यार के गरेको होला, लाइभ टोयलेटको देखाइदिए जस्तो थोरै हामीलाई पनि मजाक चाहिँ लागेन। अन्यथा तपाईँ पटक्कै नलिनुहोस् बागलुङजी, तपाईँ पनि हाम्रो एकदम अनुनय मित्र हुनुहुन्छ, तपाईँको एक्टिङ सबभन्दा बढी राम्रो लाग्ने खुसी लाग्ने म पनि हो।
होइन। म त यार यो भिडियोमा सुन्नु न ब्रदर, सुन्नु, जस्तो मैले केही महिना अगाडि होइन,
यत्रो कुराहरू आइसकेपछि थोर बहुत तपाईँले रियलाइज गर्नुहोस्।
सुन्नु न, मैले केही महिना अगाडि त्यस्तै अब यस्तै सामानसँग उहाँको त्यस्तै त्यस्तै फोटो आएको थियो, मैले त्यो फोटोलाई क्याच गरेर थोरै एउटा भिडियोको क्लिपमा मैले घुसारेको थिएँ।
भन्नु भन्नु भन्नु।
अनि उहाँले भन्नुभयो भाइ यस्तो नगर्नु भनेर एउटा भिडियो बनाउनु भएको छ, मैले भिडियो नआउँदै मैले फालिदिइसकेको थिएँ होइन। तर त्यस्तो त्यस्तो चाहिँ त्यो चाहिँ ल मैले चाहिँ अब त्यो नराख्नु पर्ने राखेको थियो। तर अहिलेको यो भिडियोमा केही छैन यार ब्रदर, कसैले पनि नराम्रो नसोच्दा हुन्छ। किन भन्दाखेरि एउटा मैले चाहिँ के बनाएको भन्दाखेरि मान्छे टोइलेटमा बसिरहेको छ अनि ऊ गीतको तालमा छ होइन, गीत फेरि त्यस्तै आएको छ नि, मान्छेले त्यस्तै गाउनु भएको छ गीत है। अनि यस्तो गीतको तालमा सुन्नु सुन्नु, गीतको तालमा चाहिँ अब यस्तो गर्दाखेरि मान्छे चाहिँ हातमा के आयो हो, मैले त्यस्तो बनाउन खोजेको।
मैले हेरेँ,
त्यो एउटा मान्छे झुक्किने कसरी चाहिँ मान्छेले चाहिँ कसरी वाच गर्छ भनेर मैले त्यस्तो बनाएको। हेर्नुहोस् ब्रान्डेड ब्रदर, तपाईँले पनि भिडियो हेर्नुहोस्।
मैले भिडियो हेरेँ। त्यो भिडियो चाहिँ कता कभी कभी दिलोमा भन्ने छ, फुत्तै गर्दाखेरि चाहिँ त्यो टिस्यु पेपर आएछ। म यसमा चाहिँ अब कमेडी लाग्यो अब, किनभने उहाँको त्यो
कमेडी सुन्नु, त्यो त एकदम रियल कमेडी छ नि त यार ब्रदर, त्यो डिलिट किन गर्नु पर्यो यार, एउटा विचार गर्नु।
होइन ठिकै छ। ओके, म यो विषयमा केही बोलिनँ। भिडियो म त नराम्रो रहेछ होला भनेर गएर अहिले हेरेको त अब त्यो कभी कभी चाहिँ त्यो टोइलेटमा आयो त टिस्यु पेपरमा केही छैन, त्यो
छैन।
आयो
नराम्रो छैन।
ए अनि अरू के सजेसन हाम्रो, अरू केही उसबाट हाम्रो सन्देश भाइ केही सजेसन एउटा?
अनि यस्तो आज रिसाउने भोलि, आज रिसाउने भोलि माया त हुन्छ कि त्यो, तर त्यस्तो होइन, त्यो केही त्यो हामी लफडा गर्ने होइन कि।
म त त्यो भन्छु दाइ।
त यो ब्रान्डेड मान्छे पहिला ओहो ब्रान्डेड मैले यति, अनि ब्रान्डेड पनि कम्टा गाली गर्थ्यो आइमाईलाई, ओ साउदी ए भन्ने पहिला है।
त्यहाँनिर त खुसी भएर भिडियो हेरेर खुसी भएर बुढी उठेर आयो।
म अर्को आइडीमा थिएँ उसँग, ब्रान्डेड नै राम राम, तर अहिले सुध्रेको ब्रान्डेड सबै सुध्रिन्छौँ यार हामी यार, होइन ब्रान्डेड? अनि
होइन, यो गल्ती छैन कि उहाँको गल्ती छैन। कभी कभी ख्यालो में आता है, टिस्यु में भी आता है, लेकिन यो सही छ, भिडियो सही छ।
हो, त्यसरी बुझ्न पऱ्यो क्या, मैले चाहिँ हो त्यो बुझेर
मैले हेरेँ।
अनि बुझ्यो नि, अब आफू उहाँ गएर त्यही भन्न पर्यो ब्रान्डेड यार, लफडा गर्ने होइन कि यार।
बनाएको कि। त्यो सधैँ हुने होइन नि त, सुन्नु न, त्यो सधैँ हुने होइन, त्यो रियल, सुन्नु सुन्नु, त्यो सधैँ पनि हुँदैन।
अब म गएँ कि
त्यो रियल लाइफमा मान्छेमा एकचोटि न एकचोटि त्यस्तो घटना पर्छ चाहिँ हेर्नुहोस्।
पर्छ हो।
ओके, यो कमेडी भिडियो, यो भिडियोले उहाँ माइल दाईलाई पनि नि ठुलो प्राथमिकता र सपोर्ट दिन्छ क्या त्यो भिडियोले। मलाई त्यो लाग्यो अहिले हेरेँ।
राइट,
कसम बागलुङेको भिडियोले गर्दा मान्छेले माल्दाईलाई अझ चिन्ने गरे छन् के, यो कुरा याद छ ब्रान्डेड भाइ, दाइ नै भन्नुपर्छ होइन।
अनि कमेडी भिडियो छ क्या, त्यसमा गलत केही कमेडी।
म सिस्टम तोड्न गएँ ल माल दाईको अब, ल बाई बाई।
ओके ओके ओके,
ए ल, त्यसपछि यता लिएर आउनु है, उताबाट यता लिएर आउनु।
उता गएर भन्न।